हेलो साथीहरू, नमस्ते। के छ हालखबर? आराम कुशलै हुनुहुन्छ? म त एकदम ठिकठाक छु। मेरो स्वर पनि निको भइसक्यो। सो होइन, हजुरहरू पनि यो चिसोमा एकदम आराम कुशल रहनु होला कामना गर्दछु। अनि आज म चाहिँ अफिसबाट आएर साँझमा
खरे घुना के आमा दिवा गिगोरे आबारी
बसेर पुरै मैले मकै फ्राई गरिरहेको छु क्या, आगो बालेर। हेर्नुहोस् है साथीहरू, यसरी मेरो बुवा फ्राई गर्दै हुनुहुन्छ ल यहाँनिर। अनि अब म देखाउने छु हजुरहरूलाई हाम्रो होममेड भन्दा पनि के भन्छ यो लोकल मेड चुलो है, आगो चुलो क्या, आगो बाल्ने चुलो होइन। कस्तो कम्फोर्टेबल छ क्या यो चाहिँ।
पहाडमा पनि गयो यो चुलो।
अनि ओखलढुङ्गामा बनेको अनि लिएर आएको हामीले घर जाँदा अस्ति, म देखाउने छु हजुरहरूलाई है साथीहरू। अनि जाडोमा चाहिँ मकै खान मिठो हुन्छ नि त, चियासँग मकै। आज चाहिँ खाना खाने हो, तर यो चाहिँ कहिलेकाहीँ यसो जाडोमा चियासँग खानको लागि फ्राई गरेर राख्ने योजना बनाइरहेछौँ हामीले साथीहरू। अब हेर्नुहोस् है त यहाँ, ल ल ल ल फुल उठ्न थाल्यो है साथीहरू। अब त्यही ल ल ल ल ल म चाहिँ यहाँ मकै फ्राई गरिरहेको छु ल। क्यामराम्यान हुनुहुन्छ सानो चाहिँ, त्यही भएर हाम्रो पापाले अस्ति यो मकै चाहिँ हामीले नै यो लोकल उत्पादन हो क्या, हामीले आफैले रोपेको हो मकै पनि साथीहरू।
प्रधान
हेर्नु न पुरै, ए पापा धेरै निस्केर गयो है।
देउताको बाटो
ल ल ल, म त अहिले धेरै पोखियो भने चाहिँ टिपेर एक ठाउँ राखिदिन्छु। ल ल ल, ए के हो तमासेदार देखाइरहेको छ ल मकैले चाहिँ पुरै होला जस्तो छ हौ। हाम्रो चाहिँ पुरा गाउँले पारामा चलिरहेको छ साथीहरू यहाँनिर।
छाक्काले चाहिँ होइन है, हाम्रो माथिल्लो भात पाकिराखेको छ।
अनि मासु र भात नि पापा पुरै। ओहो ल, अघि आगोको अलिक ब्यालेन्स धेरै खरो हुँदो रहेछ।
नाना मना गएको
अनि यो ठेट्न मकै यसरी मजाले फुला उठिरह नासिम आम्सी उपाडुमी हो। ए यो कासपात त, यो कासपात त।
माना छेउरा खप्लेको
ल हाम्रो पापाले चाहिँ आगो बाल्नु भएको थियो, अनि के पकाउने भनेर सल्लाह गरेको, मकै फ्राई गर्ने सल्लाह भयो, त्यही भएर मकै फ्राई। अनि के छ पापा अर्को बदाम खै उसमा भटमा सब फ्राई गर्ने हो आगोमा।
बडम अब बडम अनि बटमा
ग्यास बच्छ है साथीहरू, ग्यास बचाउनुहोस् के। अब यो अहिले चाहिँ यहीँ गरेको, पछि चाहिँ छतमा लाने हो अनि भुटुटु पार्ने हो आरामसे।
अहिले त यहीँ ठिक छ।
अहिले चाहिँ यो ठिक छ है पापा। ल आगो नि के हो पुगिरहेको छ है,
अब भोलि खाजा
भइहाल्छ नि पापा। अनि घाममा अरू बेला नि खाँदा हुन्छ। नानी ल भटमास लिएर आउनु थियो प्याकेटको, अनि पापाले बदाम हो। म चाहिँ यहाँ बसेर फ्राई गरिरहेको छु गेटभित्र, र बाहिरै बसेर।
6 महिना भएको जा खान्छ।
भद्रगोल छ मेरो छतमा चाहिँ, कन्स्ट्रक्सन भइरहेकोले साथीहरू छ।
त्यो अब हुन्छ।
अनि यहाँ चाहिँ सामानहरू स्टोर गरिरहेछौँ, पुरै यस्तो हालत छ। पापा बसिराख्नु भएको छ नि पापा। पापा रमाइलो भयो आज आगो बालेर।
अब
यो चाहिँ बदाम हो है साथीहरू, बदामको टन। ल फेरि बदाम फ्राई चाहिँ पापाले गर्दै हुनुहुन्छ। ल यहाँनिर आज ससुरा बुहारीको चाहिँ पुरै धुमधाम चलिरहेछ नि पापा।
बडम र मकै हुरुक्कै जाने भयो।
अनि आज चाहिँ भयङ्कर हुनेवाला छ है पापा। आगो चाहिँ राम्रो बलिरहेछ साथीहरू, बदामको टन हो नि त, फ्राई गरिरहेको छु। आगो बलिरहेछ तल। यो मेरो चुलो, यो ठुलो कराई हो, ठुलो वाला कराई। 5 केजीको मासु अट्छ नि बाबा, 5 केजी होइन कति हो, 5 धार्नी पो होला। ठुलो छ कराई,
5-4 केजीको
केजी त पापा होइन, धार्नी पो होला हौ। अनि बिजोग छ यहाँ हाम्रो हालत साथीहरू।
दाना बडम हालेपछि सबै बडम हुन्छ।
हो। अनि ऊ के अरे पापा, भटमास पनि टन बाँकी नै छ है।
बाटोमा सटाउनु पनि भयो।
अनि आगो नि बालिरहेको छु मैले, आगो जोसिरहेको छु तल। यसरी चाहिँ हामी त गर्ने हो। अँधेरो अँधेरो भएछ क्या हो यहाँ त पापा नि। पापाले हेल्प गरिराख्नु भएको छ मलाई भनेको।
म चाहिँ यहाँ पालेँ।
यहाँ म चाहिँ भटमास फ्राई गरिरहेको छु, बालेर आगो, बदाम त्यहाँ भुइँमा पो राखेको छु अहिले त। त्यहाँ मकै भटमास। आउनु है साथीहरू मकै भटमास खान। मकै भटमास बदाम आज चाहिँ आगोमा क्या, मलाई कस्तो रहर लाग्यो त्यही भएर आगोमा। भद्रगोल छ हाम्रो, यी सामानहरू थन्क्याएर कन्स्ट्रक्सन भइरहेको छ अँधेरोमाथि साथीहरू। यस्तो छ हाम्रो चाहिँ है।
ढोकै हुँदो रहेछ क्या घर फिनिसिङ नहुँदाखेरि चाहिँ, त्यही भएर
भात खानुपर्छ।
साह्रो भएछ है क्या हो नि पापा मकै त।
मकै फुट्छ।
पापाको दाँत पनि डह्रो छ।
अस्तिको चियाको बदला यो नरम छ मकै।
ग्यासमा त अलि हुँदो रहेछ, यस्तैमा राम्रो हुने रहेछ क्या। अब भटमास पनि होला होला जस्तो छ है पापा। ल फाइनल्ली साथीहरू मकै चाहिँ आगोमा हजुर फ्राई गर्न सकेर यो बदाम है, अनि मकै चाहिँ यहाँ नानीले फ्रिजमाथि राख्नु भएको छ। यत्रो धेरै हो, यत्रो धेरै छ क्या ठुलो थालीमा हो। अब चाहिँ खाना खाने साथीहरू, गुड नाइट ल। Have a sweet dream all of you guys, keep supporting है। सबैजना साथीहरूलाई मैले एकदम मिस गरिरहेको छु। म चाहिँ आज भोलि एकदमै व्यस्त छु, त्यही भएर तपाईँहरूको लाइभमा पनि आउन सकेको छैन। अलिअलि भिडियोहरू चाहिँ वाच गरिरहेको छु साथीहरू, मलाई पनि सपोर्ट गरिराख्नु होला। Bye bye.